सम्पूर्णमा नमस्कार छ। म रामसर राई च्यानलबाट अहिले म संस्कृति पार्कको एसएनएस चौतारामा आएको छु। यहाँ देख्नुहुन्छ हरेक दिन यो संस्कृति पार्कमा आउने पर्यटकहरूको यति भिड छ होइन। यहाँ एउटा समस्या चाहिँ के छ भने यो चौतारामा आएर छिर्दिने बस्ने अनि यहाँ कि जाँदैन भन्ने अनि घुम्दिनेहरू पनि थुप्रै छन् है। यसो चाहिँ नगरिदिनु होला। यो हरेक दिन नगरमा जान्छ यो यहाँको कर चाहिँ हरेक दिन यो जति तपाईँहरूले तिर्नु भएको 35 रुपियाँ दैनिक नगरलाई जाने हुनाले यो नगरको स्रोत हो। यो एउटा पब्लिकले बनाइदिएको हो, तर पनि यसलाई सञ्चालन गर्नको लागि आवश्यक पर्छ होइन। त्यसो भएको हुनाले यो सबै यहाँको मर्मत सम्भार होइन को लागि खर्च गरेर पनि नगरलाई एक्स्ट्रा पैसा हामी पठाइदिइरहेका छौँ। हरेक दिन सङ्कलन भइरहेछ। यो ठाउँमा चाहिँ यो बर र पिपल मरिसकेको थियो, हुनु त यो यसलाई मारिसकेको थिएँ है, यसलाई जगाएको फेरि पात झर्नु थाल्यो। यो पातले अब यति बेला यति गाह्रो बनाउँछ यहाँनिर झरेर। बिहान हाम्रो यो मरिक जो सार्वजनिक शौचालय पनि हेर्छ, यहाँ पनि बढाल्छ, यहाँ बढालिदिन्छन्, तर पनि अब झरेको झरेको गर्छ केही समयको लागि यो। अनि म पनि आएर घरिघरि यहाँ काम गर्छु, किनभने यो आफूले बनाएको हुनाले माया लाग्छ। माथि मौन त छ पनि यसरी नै पात झर्छ। अब यति फोहोर थियो अघि होइन, यति फोहोर छ त्यतातिर भने यतातिर चाहिँ सफा गरेपछि सफा भएको छ। यो काम गरेर मात्रै सफा हुन्छ कि यसरी काम गर्नुपर्छ सबैले। यहाँ चाहिँ जो कोहीले पनि विशेष गरी श्रमदाताहरू आएर यहाँ काम गर्न सक्नुहुनेछ। र एकछिन एकछिन भए पनि झाडु लगाइदिएर अलिकति सफा भयो भने अति राम्रो हुन्छ। यो चाहिँ अब यो केही समयको लागि हो। अब यो पात झऱ्यो भनेर यो रुखै काटिदिने कुरो त होइन होइन। यहाँ कतिपयको सोच चाहिँ त्यस्तो हुन्छ, ए कति पात झर्दो रहेछ रुखैलाई काटिदिनु नि भन्छन् होइन। यो रुखले कति शीतलता दिएको छ, यो महत्त्वपूर्ण छ भन्ने विषय हुन्। यसरी आफ्नो धेरैजनाको सोच फरक फरक हुन्छ, विभिन्न सोच हुन्छ, तर कति सोचहरू चाहिँ मिल्दै नमिल्ने हुन्छ क्या। अब त्यसरी अब रुख काटिदिनु भन्छन् है, हाँगा काटिदिनु नि भन्दै थियो अस्ति कसले पो होइन। हाँगा काटेपछि त यहाँनिर त्यसको विशेषता हराइहाल्यो होइन। त्यसो भएको हुनाले हाँगा काट्ने होइन, जति झर्छ यसलाई सफा गर्ने हो। अब यो धेरै छैन, अब लगभग लगभग यो चैत वैशाखभरिमा झरिसक्छ। यो फुल्नु थाल्दैछ, फुल्छ पनि। त्यसरी यसलाई चाहिँ सफा गरिरहनुपर्छ। यहाँ पहिल्यैदेखि भनिआएको र गर्नुपर्ने चाहिँ यहाँनिर एउटा सरसफाइ मात्रै गर्ने कर्मचारीको आवश्यक छ। यो पार्कभरि है सबै बोतलहरू टिप्दै है, उसको काम चाहिँ बिहानदेखि बेलुकीसम्म सरसफाइ मात्रै गर्ने, त्यो एकजना कर्मचारीको आवश्यक छ यहाँनिर।
अहिले अब भने म मौनता क्षेत्रतिर लाग्दैछु। हिजो गइनँ मौनता क्षेत्रमा, हिजो यसै नै चौतारामै 3 पटक झाडु लगाएर हिजो चाहिँ बिताइयो भने आज चाहिँ मौनता क्षेत्र पानी हिजो पर्छ होला भनेर गइएन है, अलिअलि परेर डिस्टर्ब पनि गर, परेन पानी। अब भने म माथितिर लाग्दैछु है। ल यसरी यो चाहिँ रोज गार्डन, एसटिभी रोज गार्डनको दिदीबहिनीको स्ट्याचुमा फोटो खिच्नेहरूको त्यत्तिकै भिड छ भने हाम्रो रोज अझै फुलिरहेछ, मजाले फुलिरहेछ। यो रोजले चाहिँ हामीले यसपालि निकै फेभर गर्यो, हामीलाई सपोर्ट गर्यो। यो रोजको कारणले गर्दाखेरि धेरै पर्यटकहरू यसकै कारणले गर्दा आउनुहुन्छ। यो शुद्ध रोजै मात्रै छ यहाँ। अस्तिभन्दा भ्यालेन्टाइन डेमा भन्दा अहिले झन् बढी रोजहरू फुलिरहेछ। यति मजाले फुल्दैछ यो रोज है। ओ ल त do not touch है, do not touch. यो राम्रो चिजहरू चाहिँ छुनु हुँदैन, यो जस्ट हेर्ने मात्रै। A things of beauty just to see, not for touch भन्छ नि, त्यस्तै हो। यो छुनको लागि चाहिँ यो बनाएको होइन, निकै मेहनत गरेको छ, त्यसो हुनाले यसलाई चाहिँ नछुइदिनु होला भन्न चाहन्छु। र अब भने म बिस्तारै यहाँ झाँक्री आउँदै है। ओहो माछा पानी अलिकति यसलाई कमी भयो जस्तो भएको रहेछ। ल झाँक्री दहमा मेरो पाहा खाइदिएर ल ल फेरि यो पर्यटकहरूलाई जहाँ नजानुपर्ने त्यहाँ यत्रो माथि बनाइदिएको छ होइन ठाउँहरू, त्यहाँ तल नै गएर चाहिँ पुल मुनि गएर फोहोरहरू गरिदिनुहुन्छ। म चाहिँ यता गएँ, अरूलाई चाहिँ not allowed. अस्ति को यहाँबाट निस्केर जानुहुँदै थियो कि, अरूलाई चाहिँ यो एलाउ छैन यहाँनिर। यहाँनिर ल कति राम्रो बनाएको छ हाम्रो वान एम गार्डन। यो चाहिँ वान एम गार्डनको दृश्य। ल यहाँनिर यो बटरफ्लाई प्रोजेक्टमा यसको अलिकति अझै कामहरू बाँकी छ, थोरै भाइहरू भ्याएको छैन त्यो भएर। ल ल आज भने बटरफ्लाई प्रोजेक्टमा है। ल ल बटरफ्लाई प्रोजेक्ट हाम्रो शैलेश अधिकारीज्यूको यो प्रोजेक्ट निकै लामो समय पछाडि यो बनियो यहाँनिर। मैले कारणहरू थुप्रै पहिले थुप्रै पटक भनिसकेको छु। यो जसरी पनि बनिएको छ अब भने यसमा कुनै समस्या छैन यो बटरफ्लाई प्रोजेक्टमा।
यो क्षेत्रमा चाहिँ बटरफ्लाईहरू अत्याधिक पाउने भएको कारणले गर्दाखेरि बटरफ्लाई एउटा सिम्बोलिक रूपमा यहाँ राखेको छौँ यहाँनिर। ल यसपल्ट भने जुरेलीले बच्चा हुर्काएर लगिरहेछ, पत्तै पो पाइएन है। यसपालि चाहिँ अस्ति नै किनभने सिजन भइसक्यो, उडा हुर्काइसकेछ, यहाँ बसी चाहिँ राख्थ्यो। पहिला त मैले हरेक दिनको यहाँनिर भिडियोहरू बनाउँथेँ, यसपालि भने अलिकति भ्याइएन, तर निस्केर गइसकेछ। ल बचेराहरू। ल यहाँनिर ढुङ्गे धाराको पानी, यहाँनिर ढुङ्गे धाराको पानी। पानी कस्तो छ त सर? मिठो छ पानी? यहीँ उम्रेको पानी अलिक मास्तिर। ढुङ्गे धाराबाट गाउँको झझल्काउने होइन? गाउँकै याद आउँछ यहाँ। ल यहाँनिर ढुङ्गे धारामा ढुङ्गे धाराको पानी गाउँकै याद दिलाउने यो पानी हरेक दिन आउनुहुने आन्तरिक पर्यटकहरूले यो खानुहुन्छ। ल यहाँ पनि निकै भिड हुने ठाउँमा यहाँ पनि हो एउटा, तर अत्याधिक भिड चाहिँ रोज गार्डनको फाउन्टेनभित्र हुन्छ। र अहिले आराधरान अनि गोर्खा चौतारी मा यहाँ थुप्रै संरचनाहरू निर्माण भएको कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ हरेक दिन पर्यटकहरू चाहिँ भुलिनुहुन्छ। अर्को भनेको चाहिँ अनि यहाँनिर यो पनि हो। हर्कासाङको त टाउकै छैन रहेछ त भन्छन् तल है, तलकोलाई। यहाँ छ टाउको सहितको चाहिँ है। ल टाउको सहितको हर्का साम्पाङ चाहिँ यहाँ हुनुहुन्छ है। ल टाउको सहितको हर्का साम्पाङ यहाँ, तल चाहिँ सबै हर्का साम्पाङ हुने। ल नमस्ते आमा, नमस्ते। घुम्नुभयो पार्क है?
चौरी बुढाको बुढी मान्छे।
हजुर। बुढाबुढी त घुम्नुपर्छ त, अब पहिला अब घुम्न पाइँदैन थियो होइन, कामको काम। कहाँबाट आउनुभयो आमा? कहाँबाट आउनुभयो आमाहरू? बोराबनबाट? ए ल बोराबनबाट आउनुभएको, मोरङबाट। हरेक दिन मोरङबाट धेरै आउनुहुन्छ, मोरङ र झापाबाट हो यहाँ धेरै आउनुहुने। घुमिसक्नुभयो? हजुर।
घुमिसक्यौँ, त सकिँदैन घुम्दा।
ए मासतिर चाहिँ जानु सक्नु भएन। अब बुढेसकाल लाग्नु। तपाईँहरू पहिला यो बाटो हिँड्नुभयो? यो बाटो हिँड्नुभयो पहिला? हिँड्नु भएन। ए प्राय चाहिँ पुरानो मान्छे त यो बाटो हिँड्नु भएको हो नि त। अनि अहिले आएर पहिला यस्तो थियो गोरेटो भन्नुहुन्छ है, अहिले राम्रो। कस्तो लाग्यो त आमा पार्क? पहिला पनि आउनु भएको थियो?
पोहोर आएको यता।
ए यो चौतारा बनेको थिएन त्यसो भने?
बनेको थिएन यता, बनेको थिएन।
हजुर।
उयो यता यहाँसम्म
हजुर, भर्खर बनिँदै थियो यहाँ। यसपालि बनाइसकेर फेरि आउनुभयो?
अझ उता बनिसकेको छैन।
हजुर, बनिँदैछ अब अझै। ल धन्यवाद छ आमालाई पार्क घुमिदिनु भयो। ल ल वृद्धहरू पनि आउनुहोस् यहाँ। विशेष गरी यहाँ चाहिँ यो पूर्णकरको प्रतिमामा फोटो खिच्नेहरूको हरेक दिन यहाँनिर यहाँ पनि छ। तर यो ठाउँ चाहिँ सानो भयो, मैले पहिला पनि भनेको थिएँ, अलिकति यो ठुलो बनाउने सेमी सर्कल 25-30 जनासम्म बसेर फोटो खिच्ने खालको थियो सुरुको चाहिँ कन्सेप्ट चाहिँ। पछि चाहिँ यसलाई अलिकति चेन्ज गरियो। त्यसो भएको कारणले एकदम अलिक साँघुरो छ यहाँनिर, धेरैजना बसेर खिच्न सकिँदैन। तथापि यहाँ छिरेर फोटो खिच्नेहरू धेरै हुनुहुन्छ, धेरैजना यहाँनिर जस संस्कृति पार्कमा आउनेहरू अधिकांशले यहाँ फोटो खिचेर जानुहुन्छ। ल याक्थुम पार्टीको यो फुल मजाले फुलेछ यसपालि चाहिँ। यो ओपनिङको दिन चाहिँ आफन्तहरूले ल्याइदिनु भएको थियो यो फुल, यहाँ भुइँमा रोपिदिएको छ। यहाँ योगेन भाइले यो शिरीष रोपेको, त्यो चाहिँ कसले भाँचिदिएछ यहाँनिर। यस्तो छ याक्थुम पार्टी। यहाँ डस्टबिन छ, फोहोरहरू यहाँ लगाइदिनु होला, सबै बाहिर फालिदिइराखेको हुन्छ यहाँनिर प्रायः। ल ल याक्थुम पार्टी। ल सर्पहरूको अब जग निस्किन थालेछ है सर्पहरू। ल यहाँ पार्कमा त एकदम याद गर्नु होला, सर्पहरू निस्किन थाल्यो यसरी बच्चाहरूलाई। ल हिजो नआएको यहाँ पनि हावाहुरीले यसरी पातहरू है झार्दिन्छ यहाँनिर, विशेष गरी यहाँनिर त। ल मेरो काम चाहिँ झाडु लाउने हो। यसरी तल बढालेर आइयो अहिले यी माथि यस्तो छ है। यहाँ पनि यसरी झाडुहरू अब यहाँ लाउनु पर्ने छ, यस्तो छ है। ल यहाँ झाडु लाउनु, अब यसरी झाडु लगाएर सफा बनाउनु पर्ने छ। यहाँ लुम्दार पनि झरेछ अलिकति, के भएर यसलाई यसलाई मिलाउनु पर्यो। 18 गतेसम्म यत्तिकै राख्ने भनेको छ यो। ल अब भने मेरो यहाँको ड्युटी सुरु है। यति धेरै फोहोरहरू छ नि, फोहोरहरू सबैले सफा गरिदिनु कति राम्रो हुन्थ्यो। ल यसरी अलि झाडु लगाएर एक कुनामा यहाँ पुऱ्याएको छु। यो फोहोरहरूलाई चाहिँ यसरी सफा गरेर एक ठाउँ भेला पारेर होइन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने। यसरी हरेक दिन है, हरेक दिन झर्छ यसो यो फोहोरहरू। अनि यो फोहोरहरूलाई चाहिँ यहाँनिर के गर्छु भने यो चाहिँ कम्पोस्ट हो होइन, अनि यो माथिल्लोपट्टि यहाँनिर लगाइदिन्छु है, यहाँ थुपारिदिन्छु माथिल्लो साइडमा। यो नै कम्पोस्ट मल हुन्छ यो बिरुवाको लागि। र अर्को यो गलत प्र्याक्टिस यहाँनिर यहाँ चाहिँ यसरी सबै ढुङ्गा गिटीहरू सबै तल झारिदिएर है, यसो छ, यसो नगरिदिनु होला है तपाईँहरू सबैले प्लिज। यहाँ आएर यो तपाईँले यो सबै यहाँ बिगारिदिनु रहेछ यो हेर्नु त ल, गिटीहरू सबै गरेर यो त तरिका होइन नि त होइन। ल यहाँ माथि यो मैले सिमसाग रोपिदिएको थिएँ, त्यो पातहरूलाई छेकोस् भनेर कसले आएर सबै माथि उखाली फाल्दैछ। यस्तो छ अब यहाँको चलन। नगर प्रहरीले तल यहाँ सिसी क्यामेरामा हेरिरहेछन्, यहाँनिर यहाँबाट हेर्छन्, खै यहाँनिर छ सिसी क्यामेरा चाहिँ आएर यसो यहाँनिर पेट्रोलिङहरू गर्नु होइन, पटक्कै छैन। ल क्यामेरा लगाएको मात्रै छ होइन, त्यहाँदेखि चाहिँ त्यसलाई त मोनिटरमा हेरेर गर्ने हो नि त।
यस्तो छ अवस्था। दर्शक महानुभावहरू, आजको मेरो मौनता क्षेत्र यो ग्रिन बुद्धको क्लिनिङको कामहरू भइसक्यो, पानी लगाइसकेँ। लनतिर पनि अघि यहाँ पातै पात थियो भने अहिले यसरी सफा भएको छ। र यहाँ पनि अघि पातै पात थियो होइन, फोहोर थियो, प्राकृतिक फोहोरहरू, त्यसलाई क्लिन गरिसकेको छ यहाँनिर। ल अब भने यसरी क्लिन गरिसकेको छु आज दिनभरिको। ल अघि भने यहाँ फोहोरहरू थियो भने अहिले चाहिँ यहाँ फोहोर छैन, क्लिन गरिसकेको छ। ल माथिल्लो साइड पनि सबै क्लिन गरिसकेको छ यहाँ माथि। ल यसरी लगभग लगभग सबै सफा गरिसकेको अवस्था। ल अब भने एकदम सफा भइसकेको छ दर्शक महानुभावहरू। तपाईँहरू जो कोही आउँदा पनि यहाँ पातहरू चाहिँ टिपिदिनु होला है, सबैले सफा राखौँ। यसरी जति सफा राख्यो त्यति राम्रो चिटिक्क देखिन्छ होइन। ल यसरी आजको मेरो सरसफाइ कार्यक्रम सकिसकेको छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लागिरहेछ यो ग्रिन बुद्धको क्षेत्र, हरेक दिनको यहाँको प्रोग्रेस, कृपया लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजलाई यति नै, बाई बाई, फेरि भेटौँला।